भोलि रबि लामिछानेले क्लिन चिट पाएर अदालतबाट छुट्यो भने यो 18 महिना काल कोठरीमा बसेको यसको क्षतिपूर्ति कसले गर्छ? त्यो जिम्मा लिनु पर्यो नि, कसले भर्छ यो क्षतिपूर्ति? रासोपा भनेको 64 सालको माओवादी हुन्छ क्या, तपाईँ यति मान्नुहोस्, यो रेकर्डमा राख्नुहोस्, 64 सालको माओवादी रासोपा अहिले त्यस्तो हुन्छ।
रासपा, हर्क साम्पाङको पार्टी,
त्यो लोकप्रियता। हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, कुलमान घिसिङको पार्टी पनि राष्ट्रिय पार्टी बन्छ बन्नलाई।
हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी कुन चाहिँ ठुलो पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म चाहिँ होइन, अब यहाँ धेरै कुराहरू हर्क साम्पाङको त्यो अर्ग्यानिक पार्टी छ, कुलमान घिसिङको पार्टी भनेको चाहिँ तपाईँको इन्जेक्टेड पार्टी हो।
कसको भविष्य देख्नुहुन्छ?
ए तपाईँ हेर्दै जानु न, बिस्तारै देखिहाल्छ नि त्यहाँ कस्ता कस्ता मान्छेहरू प्रवेश गर्छन्, त्यो सबै कुरा देखिहालिन्छ।
इन्जेक्टेड पार्टी हो यो? कसले इन्जेक्टेड गरिरहेछ?
त्यो हुँदाखेरि अब कुलमानको पार्टीतिर अब विदेशी शक्तिहरूले नि पैसा खोलो बगाउँछन् र चाहिँ सबै लाग्छन्, शक्ति केन्द्र लागेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब कुलमानको पार्टीले अलिकति हैसियत बढाउन त सक्छन्, तर अहिलेको लोकप्रियता जुन हर्क साम्पाङको देखिया छ नि, त्यो हेर्ने हो भने चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई आछु खाए बाछु खाए झुसे बारोलो बनाउँछन्। त्यहाँनिर यो
केपी शर्मा ओली र नेपाली काङ्ग्रेस सत्ताबाट गएर उहाँकै रविजीकै फेभरको सरकार अथवा रविजीलाई हिजो अन्याय भयो भन्ने यो देशमा प्रधानमन्त्री आइराख्नु भएको छ, किन छुट्नु भएको छैन त त्यसो भए आजका दिनसम्म?
हो। यही चाहिँ हिजो बाहरूले बेमान गरे, अब आमाले त हिजो बोलेको कुरा पनि हो। रबि लामिछाने राजनीतिक परिषद भएको छ, उसको मानवाधिकार हनन भएको छ होइन, एकै दिन जिल्ला जिल्लामा 3-4 जिल्लामा पेशी चढाएको छ, कहिले राति कुदाएको छ, कहिले दिउँसो कुदाएको छ, अन्तिम इच्छा सोधेको छ भन्ने आमाबाट पनि न्याय पाएनन् क्या रबि लामिछानेले। हेर्नु त, आमाबाट पनि न्याय नपाएको परिस्थिति। यो रबि लामिछाने सन्दर्भको सम्पत्ति शुद्धिकरण र यो सङ्गठित अपराध त मन्त्री परिषदले निर्णय गरेर फिर्ता लिन सक्छ, किनभने यो आवश्यकै छैन, नजिर छ मेलमिलाप भन्ने नजिर हुँदाहुँदै पनि रबि लामिछानेमाथि चाहिँ दुईवटा मुद्दा थोपरेको कारणले गर्दै भन्दा चाहिँ तपाईँको यो दुईवटा मुद्दा चाहिँ फिर्ता लिन पनि सकिन्छ। अब जाहेरीकर्ताहरू आइसके, हेर्नुहोस् रबि लामिछानेलाई हामीले मुद्दै हाले आएन भनेर जाहेरीकर्ता आइसके, आए कि आएनन्, बोलेर आइसके। अनि प्रहरीले त नक्कली जाहेरीकर्ता खडा गरेर उनीमाथि मुद्दा थुपारेको रहेछ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब सुशीला कार्की जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि चाहिँ तपाईँको चाहिँ रबि लामिछानेमाथि अन्याय गरेको जस्तो देखियो क्या, होइन? कि हिजो बोल्नै हुन्थेन, उहाँ त झन् कानुनको प्र्याक्टिस गरेको मान्छे, प्रधान न्यायाधीश भइसकेको मान्छे होइन। अब प्रधान न्यायाधीश भइसकेको मान्छेले बोलेको कुरा पुरा गर्नुहुन्न भने अनि यो देशमा न बा आए ठिक न आमा आए ठिक, हेर्नुहोस् यहाँ त दुवै बेठिक रहेछ भन्ने त पर्यो नि। त्यस कारणले गर्दाखेरि म अब अन्तिम एउटा मात्र विकल्प देख्छु, रबि लामिछाने चाहिँ तपाईँको चाहिँ तत्काल छुटाउन सक्ने त्यो विकल्प भनेको 47 लाख हस्ताक्षरकर्ता मध्ये रबि लामिछानेको पक्षमा त्यसको 10% सडकमा उत्रिने, काठमाडौँ कब्जा गर्ने, जेनजीले जस्तो सिंहदरबार, संसद भवन, चाहिँ तपाईँको बालुवाटार, शीतल निवास सब कब्जा गरेर अब अहिले भएकाहरूलाई पनि हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बनाउने, त्यो परिस्थिति नबनाएसम्म रबि लामिछानेलाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ सहज ढङ्गले खुल्ला आकाशमा आउन देला जस्तो मलाई लाग्दैन।
रविलाई छुटाउन फेरि त्यत्रो विद्रोह गर्ने, जनता सडकमा आइदिनु पर्ने, एकजना अभियुक्तलाई छुटाउन,
गर्नै पर्यो त, गर्नै पर्यो त। हेर्नुहोस् कस्तो चाहिँ तपाईँको कुरा हुन्छ, तपाईँ आउनै पर्यो त।
अभियुक्त होइन रबि लामिछाने आजको दिनमा
47 लाख हस्ताक्षरकर्ताले रबि लामिछानेमाथि अन्याय भयो भनिरहेछन् भने त्यो 47 लाखको अपमान गर्न पाइन्छ सरकारले? त्यो जनता हो, त्यो अन्तिम अदालत भनेको जनअदालत हो।
भिडले न्याय हुन्छ हेमन्तजी, भिडले हो फैसला गर्ने।
जनअदालतबाट पनि भएन भने नि उपरवालाको अदालतले पनि न्याय दिन्छ। तपाईँ हामीले देखेनौँ, अब मरे मान्छे के कुरा गर्नु, जिउँदै इट्टा भट्टामा चाहिँ मान्छे मोलेर त्यत्रो चाहिँ मान्छे मार्यो, पोलेर चाहिँ सिद्ध्यायो, हो कि भन्नुहोस् त, होइन? त्यत्रो चाहिँ अपराध सबै सबुत प्रमाण भेटियो, दोषी ठहर भयो, जेल बसे मान्छे। पछि चाहिँ दुईजना वकिल अब के के कुरा नै आइरहेको छ उनीहरूको, होइन? अहिले चाहिँ तपाईँको चाहिँ उनीहरूले छुटाए, प्रमाण भेटिएन भनेर। अब 14 वर्ष पछाडि कहाँ प्रमाण भेटिन्छ? प्रमाण त उति बेलै छ नि, होइन? अहिले प्रमाण भेटिएन भन्यो, उनीहरूले छुटाए, छुटाएको बेलुका हार्ट एट्याक भयो उनलाई, हस्पिटलमा सुत्दा सुत्दै सिद्धि होइन। त्यो उपरवालाले देख्छ, उपरवालाले देख्छ। म नाम के हो भन्दिनँ, मलाई थाहा छैन नाम, त्यस्ता मान्छेको नाम लिनु पनि छैन, को मान्छे हो मान्छेले बुझिसके आम जनताले। हो, अदालतले न्याय दिएन भने जनताको अदालतले न्याय दिन्छ, जनताको अदालतले न्याय दिएन भने उपरवालाको अदालतले न्याय दिन्छ। न्याय दिइ पनि रहेछ।
बुढेसकालमा आरजु राणाले शेरबहादुर देउवाले कहिले सोचेको थियो होला यस्तो अपमानित सहेर। हेर्नुहोस् त, यो त अर्कामा रेकर्ड हुने भिडियो हो, हेर्नुहोस् त कति चिमर्छ होला त्यो भिडियोले। त्यसरी चाहिँ तपाईँको म फेरि चाहिँ कसैलाई पिट्न पर्छ, खुकुरी हान्न पर्छ, जलाउन पर्छ, यो पक्षको मान्छे होइन, तर उपरवालाको अदालतले सजाय दिया हो क्या यो उपरवालाको अदालतले। हेर्नुहोस्, केपी शर्मै ओली पनि भन्नु न, कसरी बस्थ्यो त, कसरी बस्थ्यो त बालुवाटारमा।
भाग्नु पर्यो।
हेर्नुहोस् त, हिजोको राजाभन्दा बढी भएर राणा श्री 3 भएर बस्थे होइन। अन्ततोगत हामी केही गर्न सक्दैनौँ, तपाईँ भाग्ने भाग्नुहोस्, समय छैन भनिसके पछाडि उनी आफैले भने होइन, 5 मिनट ढिलो भए मलाई सिद्ध्याउँथे भनेर। जनता जाग्दा त तपाईँको कुनै पनि राज्यको संयन्त्र काम नलाग्ने रहेछ नि त। तपाईँको बालुवाटार घेरेर त 200-400 प्रहरी सेना बसेको थियो नि त, बसेको थिएन। हेर्नुहोस् त, जनता जागेको दिन के हुने रहेछ। ताला लगाएर बसेको बालुवाटारको पर्खालदेखि लिएर ढोकादेखि सब फुटाएर पनि जाँदो रहेछन् नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म अब यही अन्तिम विकल्प देख्छु। त्यो अस्ति 23 र 24 गतेको विद्रोहको नेतृत्व जेनजेडले गर्यो, अब रबि लामिछानेलाई न्याय दिने विद्रोहको नेतृत्व जेन वाइले गर्छ। र 47 लाख हस्ताक्षरकर्ता मध्ये अब अहिले त एउटा नजिरै बसिसक्यो नि, 47 लाखको 10% नै चाहिँदैन क्या, टाउको गनेर 10,000 काठमाडौँ छिर्यो र त्यो 10,000 मध्ये 500 जना चाहिँ डुअर डाइको स्थितिमा छिर्यो भने सक्यो सक्यो।
10,000 आयो।
सुशीला कार्कीको अवस्था पनि फेरि अर्को हेलिकप्टर ठिक पार्ने, अब सुपारी टार भाग्ने हो कि कहाँ भाग्ने हो भन्ने स्थिति आउने रहेछ। नजिर बस्यो नि।
अब राष्ट्रिय राजनीतिमा तीनटा नयाँ दलहरू, वैकल्पिक दलहरू देखिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त एउटा चुनाव पनि फेस गरेर 21 सिट दिएर एक किसिमले आफूलाई स्थापितै गरेर आएको एउटा दल भयो। अर्को यो जेनजी आन्दोलन पश्चात खुलेका दुईवटा नयाँ दल छन्, एउटा हर्क साम्पाङको र अर्को छ कुलमान घिसिङको। यो दल राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी, आगामी निर्वाचनमा यिनको कुन दलको स्थिति के हुन्छ, को फर्स्ट हो?
पहिलो कुरो, रबि लामिछानेलाई जेलभित्रै राखेर यो देशमा निर्वाचन नै एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन। निर्वाचन अगाडि नै भदौ 23 देखिन्छ, हेर्दै जानु होला, निर्वाचन अगाडि नै भदौ 23 देखिन्छ।
होइन, रविलाई जेलभित्र राखेर तपाईँहरू चाहिँ निर्वाचन हुन दिनुहुन्न
ए त्यो यो छोडिदिनुहोस् न, यो छोडिदिनुहोस् कि यस्ता कुराहरू। निर्वाचन हुँदैन। एउटा पार्टीको सभापतिलाई जेलभित्र राखेर निर्वाचन गर्छु भनेर सरकार लाग्यो भने त्यो सरकारले भदौ 23 चाहिँ तपाईँ निम्त्यायो भनेर जान्नुहोस्।
फेरि पनि?
फेरि पनि त्यो हुन्छ। त्यसो भने त्यो त जेनजेड होइन, जेनवाइले गर्छ। हेर्नुहोस्, जेन एक्सले गर्न नै सक्छ। ऊ बुढापाकाहरू पनि कसरी चाहिँ तपाईँको रबि लामिछानेको पक्षमा आइरहेछन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो नियति चाहिँ तपाईँको यो सरकारले त्यो भोग्ने बाटोतिर नजाओस्। पहिला रबि लामिछानेलाई यदि सजाय नै गर्ने भयो भने पनि जनतामा पठाइदेऊ नि त, जनताले के भन्छन् ती सजाय दिइहाल्छन् नि, दिँदैनन्। त्यस कारण त एउटा पार्टीको सभापति निर्विकल्प शक्तिको रूपमा आएको व्यक्तिलाई केही गर्छु भनेर हुटुटी लिएर आएको व्यक्तिलाई जेलभित्र राखेर चुनाव गर्छु भन्नुभयो भने यो सरकारको सबैभन्दा ठुलो चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मिस्टेक हुन्छ।
होइन, चुनावभन्दा अगाडि फागुन 21 भन्दा अगाडि रवि छुटेर चुनावमा जान पाएर मतदाताबाट निर्वाचित भएर आउने सम्भावना सपना तपाईँले देखिराख्नु भएको छ हेमन्तजी?
त्यो नगरोस् भन्ने चाहन्छु म। त्यो भएन भने फेरि भदौको 23 दोहोरिन्छ। त्यो नेतृत्व जेनवाइले गर्छ होइन।
तपाईँ धेरै कन्फिडेन्स देखिनुभयो।
त्यो अब अदृश्य शक्ति कसले कसरी गर्छ। अस्ति पनि 3 दिनको मेहनतले भएको होइन, त्यो 3 दिन रिलहरूमा आयो होइन, नेपोबेबी भन्ने होइन, नेपोबेबी नेपोबेबी भनेर चाहिँ तपाईँ नेताहरूको छोराछोरीको एक्सपोज गर्यो। चौथो दिनको दिन त चाहिँ तपाईँको चाहिँ होइन सबै कुरा भइहाल्यो। हेर्नुहोस्, अब घुसपेट भयो होला, के के भयो होइन, कसले चाहिँ आफ्नो हिडन इन्ट्रेस्ट थियो पुरा गर्न खोजे, यी सबै कुराहरू थिए।
त्यसो भए रवि चुनावभन्दा अगाडि छुट्छन्,
छुट्नै पर्छ, छुट्याउनै पर्छ। केलाई राख्ने? हेर्नुहोस्, एउटा व्यक्तिलाई चाहिँ अनाहकमा जेलभित्र राख्ने मिल्छ? भोलि मान्नुहोस्, भोलि रबि लामिछानेले क्लिन चिट पाएर अदालतबाट छुट्यो भने यो 18 महिना काल कोठरीमा बसेको यसको क्षतिपूर्ति कसले गर्छ?
त्यसो भए रवि छुट्नुभयो।
त्यो जिम्मा लिनु पर्यो नि, कसले भर्छ यो क्षतिपूर्ति? एउटा नेताको यत्रो समयसम्म बेकारमा जेलमा राखेको क्षतिपूर्ति कसले भर्न सक्छ? कसले भर्छ? हेर्नुहोस्,
बेकारमै त उहाँ बस्या होइन नि त, अदालतले पनि त केही हदसम्म त पुष्टि गरेकै कुरा हो त हेमन्तजी।
हे तेरिका, त्यो त नेताहरूले भनिसकेका छन् नि, जबसम्म अदालतमा नि अदालतलाई राजनीतिको भर्ती केन्द्र बनाइन्छ हुने यही हो। नेताहरूले भनेका छन्, नेताहरूले भनेका छन्, नेताहरूले मात्र होइन, सर्वोच्च अदालतभित्रको न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा एउटा आयोग गठन भएको थियो, त्यो आयोगले पनि त्यही भनेको छ।
अब मेरो मूल प्रश्न, हर्क साम्पाङ अब मेरो मूल प्रश्न, हर्क साम्पाङ, कुलमान घिसिङ र रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, कुन पार्टी ठुलो आगामी निर्वाचनमा?
रासोपा पहिलो दल बन्छ, लोकप्रिय मतको हिसाबले पनि पहिलो हुन्छ। हेर्नुहोस् है, लोकप्रिय मतको हिसाबले रासोपाले 50 लाखभन्दा बढी मत कटाउँछ रासोपाले लोकप्रिय मतमा।
रासोपाले नेपालको इतिहासमा कुनै पार्टीले अहिलेसम्म 50 लाख मत कटाएको छैन हेमन्तजी।
सुन्नु सुन्नु, हो त्यही त रेकर्ड राख्छ भन्दैछु म, रेकर्ड राख्छ क्या। एमाले 10-12 लाखमा खुम्चिन्छ त्यो 30 लाखको वरिपरिबाट। नेपाली काङ्ग्रेस एमाले र काङ्ग्रेसको त्यस्तै करिब करिब समान हुन्छ, हेर्नुहोस् त्यो हुन्छ।
10-12 10-12 होला।
अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि अब 12-13वटा मिल्या छ होइन, त्यो माओवादी नै छोडेको कारणले गर्दा अलिकति घट्न सक्छ होइन भने उसको पनि त्यही अनुसारको मत आउँछ समानुपातिकमा। अब प्रत्यक्षमा त यिनीहरूको चाहिँ तपाईँको चाहिँ डबल डिजिट म कुनै कुनै आउने देख्दिनँ। सिङ्गल सिङ्गल लड्यो भने यी पुराना भनिएका पार्टीको कुनैको पनि डबल डिजिट आउँदैन, सिङ्गल सिङ्गल लड्यो भने। हेर्नुहोस् है, अब त्यसमा पहिलो पार्टी रासोपा हुन्छ। रासोपा भनेको 64 सालको माओवादी हुन्छ क्या, तपाईँ यति मान्नुहोस्, यो रेकर्डमा राख्नुहोस्, 64 सालको माओवादी रासोपा अहिले त्यस्तो हुन्छ।
रासोपा, हर्क साम्पाङको पार्टी,
त्यो लोकप्रियता। हर्क साम्पाङको पार्टी राष्ट्रिय पार्टी बन्छ, कुलमान घिसिङको पार्टी पनि राष्ट्रिय पार्टी बन्छ बन्नलाई।
हर्क साम्पाङको पार्टी र कुलमान घिसिङको पार्टी कुन चाहिँ ठुलो पार्टी बन्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
म चाहिँ होइन, अब यहाँ धेरै कुराहरू हर्क साम्पाङको त्यो अर्ग्यानिक पार्टी छ, कुलमान घिसिङको पार्टी भनेको चाहिँ तपाईँको इन्जेक्टेड पार्टी हो।
कसको भविष्य देख्नुहुन्छ?
ए तपाईँ हेर्दै जानु न, बिस्तारै देखिहाल्छ नि त्यहाँ कस्ता कस्ता मान्छेहरू प्रवेश गर्छन्, त्यो सबै कुरा देखिहालिन्छ।
इन्जेक्टेड पार्टी हो यो? कसले इन्जेक्टेड गरिरहेछ?
त्यो हुँदाखेरि अब कुलमानको पार्टीतिर अब विदेशी शक्तिहरूले नि पैसा खोलो बगाउँछन् र चाहिँ सबै लाग्छन्, शक्ति केन्द्र लागेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब कुलमानको पार्टीले अलिकति हैसियत बढाउन त सक्छन्, तर अहिलेको लोकप्रियता जुन हर्क साम्पाङको देखिया छ नि त्यो हेर्ने हो भने चाहिँ हर्क साम्पाङले कुलमान घिसिङलाई आछु खाए बाछु खाए झुसे बारुलो बनाउँछन्
हर्कले?
हर्कले। किन दमकमा ओलीको इलाकामा हर्क साम्पाङको धमाका हेर्नुहोस् त, काठमाडौँको सिफल चौरमा नि मदन भण्डारी पछाडि दोस्रो पटक सिफल चौर भरियो भनेका छन्। मदन भण्डारीले भाषण गर्दाखेरि उही बेलामा भरिया थियो त्यो चौर होइन, त्यस पछाडि दोस्रो पटक हर्क साम्पाङले अस्ति भाषण गर्दाखेरि भरियो भनेको छ। गगन थापा अब सरलाई जाने कुरा गर्दैछन् रे, यहाँ जमाना जफत हुने भइहाल्यो। हेर्नुहोस्, गगन थापाको काठमाडौँ 4बाट उठ्नुभयो भने नि उनको जमाना जफत हुन्छ। मेरो विचारमा गगन थापा छैठौँ सातौँतिर पुग्छन्।
गगन थापा,
गगन थापा हेर्नुहोस् है, होइन होइन मन नपराएन, गगन थापाले पनि यो जुनीमा 3वटा निर्वाचन जिते, एकचोटि टिको लाएर भयो सांसद सभासद होइन, सिफलको चौरको एउटा कुना भराउन सकेका थिएनन्।
यो तपाईँलाई मन नपरेर भनिराख्नु भएको छ हेमन्तजी।
हेर्नुहोस्, सिफलको चौरको त्यो ठुलो छ नि चौर होइन, हर्क साम्पाङले भराए।
त्यो हर्क साम्पाङले भराए।
अनि गगन थापाको इतिहास के छ भने उनी सबैभन्दा यो देशको राजनीतिको चरम अवसरवादी नेता हो, चरम अवसरवादी। नरहरि आचार्यको हात समाएर राजनीतिमा लागे, काठमाडौँमा स्थापित हुनु थियो, यो हाम्रो के अरे प्रकाशमान सिंहतिर लागे। हेर्नुहोस् है, टिकट पाउनको निमित्त काठमाडौँमा स्थापित हुनको निमित्त त्यत्रो जित्दै आएको ठाउँ एउटा महिला नेत्रीलाई रुवाई रुवाई त्यहाँबाट लखेटेर उनी त्यहाँ काठमाडौँ 4मा गए, हो कि होइन? नामले ठ्याक्कै के घिमिरे एकजना महिला नेपाली काङ्ग्रेसको, यस्तो चाहिँ तपाईँको चाहिँ उनले जित्दै आएको ठाउँ हो त्यो काठमाडौँ 4 भनेको, सुप्रभा समथिङ के। हेर्नुहोस् है, उहाँले जित्दै आएको ठाउँमा उहाँलाई रुवाएर हेर्नुहोस् गगन थापा त्यहाँ आएको। त्यसपछि कृष्ण सिटौला समाते मन्त्री भए, हेर्नुहोस्, शेखर कोइराला समाते स्वास्थ्य मन्त्री भए, पार्टीको महामन्त्री भए। त्यस पछाडि भदौको 23 भन्दा अगाडिसम्म शेरबहादुर देउवाको श्रीमान श्रीमतीको खुट्टा मोल्नेदेखि लिएर अब के गर्न बाँकी राखे होलान् उनले सभापति हुनको निमित्त। अनि दाजु भाउजूले नै चाहिँ तपाईँको चाहिँ दुईजनाले भुवाका दुई कि कानिसकेपछि अहिले चाहिँ उछिटिएर छटपटाउँदै चाहिँ मै हो भनेका छन्। अब उनीसँग न पार्टीको सभापति चाहिँ हुने म देख्छु, उनको त ल्याकतै पुग्दैन। किसनजीको भाषामा गगन थापा भनेको बाल काङ्ग्रेस हो, अहिले पनि बाल काङ्ग्रेस किसनजीको भाषामा। अब 60 कटेसी बल्ल युवा काङ्ग्रेस हुन्छ नेपाली काङ्ग्रेसमा, 65 कटेसी बल्ल सभापतिको निमित्त चाहिँ दरखास्त दिनुको निमित्त योग्य हुन्छ नेपाली काङ्ग्रेसमा।
चाहिँ हर्क साम्पाङले शक्ति आर्जन गरेका छन् हेमन्तजी, तर हर्क साम्पाङजीले अनावश्यक आरोप आक्षेप लगाउनु भयो नि त कुलमान घिसिङजीलाई।
त्यो देखियो उनी भुइँ मान्छे हो होइन। त्यो चाहिँ यस्तो छ है, अब उनले हर्क साम्पाङ खरो बोल्छन् तर झुटो बोल्दैनन् है वास्तवमा।
हर्क साम्पाङ झुटो बोल्ने मान्छे होइन, बिजुली काटिदियो भनेर तल्लो स्तरको घटिया तर्क गर्नुभयो उहाँले,
म त्यो लाग्दैन, त्यो मान्छे यति सिधा सादा छ, खरो बोल्छन् झुटो बोल्दैनन्। 6 ठाउँमा हर्क साम्पाङले कार्यक्रम गरे, 6 ठाउँमा हर्क साम्पाङले बोलिन्जेलसम्म कुलमानले लाइन काटिदिए।
त्यो पत्याउनुहुन्छ तपाईँ?
स्टाटसै लेख्यो उनले।
लेख्नुभयो।
एउटा त लाइभै देखियो, अस्ति खोटाङमा त लाइभै देखियो, बोल्दा बोल्दा नै काटिदिए, कुलमान भन्ने बित्तिकै काटिदिइहाल्यो लाइन। हेर्नुहोस् लाइभै देखियो, अहिले भिडियो आइरहेछ, कुलमान के भनेको थियो, लाइन ट्याक्कै काट्यो। हेर्नुहोस् कुलमानले त्यो गरेका छन्। कुलमान होइन होइन अतिशयोक्ति होइन, र कुलमानका पछिल्ला क्रियाकलापले चाहिँ पार्टी आइज होइन, उनले धेरै धेरै ठाउँमा एउटा हर्क साम्पाङमाथि नै उनले प्रहार गरिरहेछन्।
अतिशयोक्ति होला नि त यो। हर्क साम्पाङको कार्यक्रममा कुलमान घिसिङले किन काट्ने बत्ती? बेइमान गर्दैछन्, कपटी गर्दैछन्। तर हर्क साम्पाङले त अन्यथा भन्ने स्ट्याटस लेखेर उहाँले झुटो कुरा फैलाएर राख्नु भएको छ, त्यस्तो कुरा विश्वास गर्नुहुन्छ तपाईँले?
होइन, तपाईँ हेर्नुहोस् यो कुरामा हर्क साम्पाङ सुन्नु न, हर्क साम्पाङका केही कुराहरूमा जस्तै उनी चाहिँ तपाईँको खरो बोल्छन् होइन, जुन तहमा उनको चाहिँ तपाईँको त्यो होइन एउटा चाहिँ तपाईँको चाहिँ पार्टीको अध्यक्ष भइसकेका छन्, उनले त्यस्ता शब्दहरू नबोल्दै हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर खरो बोल्छन् तर झुटो चाहिँ बोल्दैन है त्यो मान्छेले।
साँचो हो यो कुरा?
मलाई त सत्य लाग्छ हर्क साम्पाङले बोलेको कुरामा चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ कतिपय कुराहरू मैले भनिसकेको छु नि, कतिपय
होइन, हर्क साम्पाङ झापा जानु होला, खोटाङ जानु होला, एकैछिन आउनु न हेमन्तजी।
कुरामा म सहमत हुन्न। तर अहिले कुलमान घिसिङको सन्दर्भमा गरेको कुरामा चाहिँ जस्तै उनले के भनेका छन्, कुलमान घिसिङलाई एमसिसीको दलाल भनेका छन् होइन।
हो
कुलमान घिसिङ विद्युत प्राधिकरणको एमडी थिए, विद्युत प्राधिकरणको एमडी स्वत एमसिए नेपालको मेम्बर हो कि होइन?
हो हो छ।
अहिले पनि डकुमेन्ट छ कि छैन? छ। उनी हरेक एमसिए नेपालको मिटिङमा गएका छन्, मिटिङमा गए बापत अनि सिङ्गो देशले एमसिसीलाई राष्ट्रघाती सम्झौता भन्छ। कुलमान घिसिङ त्यो मिटिङमा पनि जान्छन्, बोर्ड मेम्बर पनि छन्, भत्ता पनि डलरमा खान्छन्, अनि साइन पनि धस्काएर आउँछन् भने अनि हर्क साम्पाङ बेठी कसरी हुनसक्छ? हर्क साम्पाङ बेठी कसरी हुनसक्छ?
होइन, हर्क साम्पाङले के भन्नुभयो भने म खोटाङ गएँ, झापा गएँ, जताततैको कार्यक्रममा कुलमानजीले बत्ती काट्नुभयो भन्नुभयो। कुलमान घिसिङ
हेटौँडाको हुब्रा चोरमा पनि काट्यो क्या, फापरबारीमा पनि।
आज मन्त्री हुनुहुन्छ, एकजना मन्त्रीले विद्युत प्राधिकरणलाई भनेर बत्ती काट, हर्क साम्पाङको फलान ठाउँमा आज कार्यक्रम छ, हर्क साम्पाङको कार्यक्रममा बत्ती दिनुहुन्न आज भनेर भन्ने कुरा तपाईँलाई पत्यार लाग्छ हेमन्तजी? यो सम्भव हुने कुरा हो?
होइन होइन, यो कुरा अमेरिका, चीन, भारतमा हो नि पत्यार लाग्दैन। नेपालमा त नि यस्ता खुरापाती गरेर राजनीति गर्ने हो कि नेपालमा। नेपालीको चाहिँ म विश्वास गर्दिनँ। यो गोर्खेहरू नि, यो गोर्खे विश्वास गर्ने जातै होइन। त्यस्तो भयो। हिजो संसार जितेको गोर्खे आज विश्वास गर्न चाहिँ नालायक भयो क्या। हरेक एक पछाडि दोस्रो चाहिँ तपाईँको चाहिँ दलाल छ, भ्रष्ट छ, बिचौलिया छ गोर्खेहरू।
यहाँ मन्त्री पदमा बसेर बत्ती काट्दै भनेर भन्नुभयो होला कुलमानजीले।
हेर्नुहोस्, होइन भन्छ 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 कुलमानले भन्छ। कुलमानको यो पछिल्लो अभिव्यक्तिबाट नि केही अभिव्यक्तिहरू जो सुन्दै आए नि होइन, प्रचण्डले हिजो पनि चाहिँ, प्रचण्ड मलाई मन पर्दैन तर हिजो दुखेसो गरे नि होइन, त्यही जुन थालमा खाए त्यही थालमा छेड खाने काम गरे कुलमानले होइन भने नि, वास्तवमा त्यो सत्य कुरा हो। हेर्नुहोस्, प्रचण्डले ढाँट्या किन छैनन् भने नि, उनले पनि मैले ल्याए भनेको छैनन् क्या। मलाई नेपाली काङ्ग्रेसबाट पटक पटक अर्थमन्त्री भएको डाक्टर रामशरण महतले यो कुलमान घिसिङ भन्ने मान्छे राम्रो छ, यसले रिजल्ट निकाल्छ, यसलाई ल्याउनुहोस् भनिसके पछाडि मैले ल्याएको भने प्रचण्डले ढाँटेनन् नि, अन्तर्वार्तामै भनेका छन् के। हेर्नुहोस्, किन जसले सिफारिस गरे उनको नाम पनि भनेका छन् के होइन, डाक्टर रामशरण महतको। अनि त्यसरी ल्याएको मान्छे अनि कुलमान घिसिङ आफै हिजोको दिनमा चाहिँ मलाई प्रचण्ड र जनार्दन दुइटैको नाम ल्याएछ, सुन्नुभएको त पनि अन्तर्वार्ता, दुइटैको अन्तर्वार्ता नाम लिने, अनि अहिले चाहिँ मलाई जनताले ल्यायो भन्ने अवसर त प्रचण्डले दियो नि होइन। त्यसपछि उनले क्षमता देखाउन पाएको हो नि
कुलमान घिसिङले पार्टी पनि मेरो होइन भनेर भन्नुभयो, उज्यालो नेपाल पार्टी मेरो होइन भनेर आजको दिनसम्म मेरो हो भनेर उहाँले स्वीकार गर्नु भएको छैन।
हो। अब यहाँ पनि सफेद झुट क्या हो, यही हो झुटको खेती भने। तपाईँ हर्क साम्पाङको एउटा झुट देखाउनुहोस् त, कुलमान घिसिङको झुटको खेती चाङ त्यो झापाको भ्युटार भन्दा पनि कुलमान घिसिङले यो एक महिनाको बिचमा बोलेको झुटको चाहिँ तपाईँको त्यो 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 त्यत्रो ठुलो चाहिँ चाङ भइसक्यो क्या। यहाँ पनि के भने भन्दा सरकारी गाडी लिएर झन्डा हल्लाएर चाहिँ तपाईँको पार्टीको उद्घाटन समारोहमा गए, बत्ती चुनाव चिन्हमा भोट पनि मागे। हेर्नुहोस्, सङ्गठन विस्तार गर्ने लेखेर सबै कुरा गरे पनि पार्टीको अध्यक्षकै शैलीमा गरे होइन। अनि बाहिर निक्लेर के भन्छन् भन्दा म एमाले बोलाए पनि जान्छु, काङ्ग्रेसले बोलाए पनि जान्छु, माओवादीले बोलाए पनि जान्छु, जसले बोलाए पनि जान्छु भने। हेर्नुहोस्, यस्तो सफेद झुट बोले कि हेर्नुहोस् है। अनि कमसेकम ल पार्टीको कार्यक्रममा त गए, अतिथि भएर गए, अतिथि भएपछि अतिथिको भूमिका हुनपर्छ क्या, भोट माग्ने अतिथिले भोट माग्नु मिल्छ? हेर्नुहोस्, अनि त्यो टोपी लाउन मिल्छ भने क्या, उज्यालो नेपाल पार्टीको टोपी लाएर कार्यक्रममा छिर्न मिल्छ? अतिथिलाई खादा लगाइदिने हो कि माला लगाइदिने हो कि, टोपी लाएर कहिले पनि छिराउँदैन। हेर्नुहोस्, त्यहाँ पनि झुट बोल्नुभयो।
त्यहाँ पनि झुट बोल्नुभयो।
र अस्तिको दिन त पोखरामा प्रशिक्षण कार्यक्रममा दिनभरि बस्नुभयो उज्यालो नेपाल पार्टीको गण्डकी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा दिनभरि बस्नुभयो।
गण्डकी प्रदेश स्तरीय
र नेपाल सरकारको तपाईँ हामीले राजस्व तिरेको पैसाको प्लेन चढेर पार्टीको कार्यक्रममा जानुभयो। सबैभन्दा ठुलो चाहिँ ब्लन्डर यहाँ गर्नुभएको छ। यहाँ त अख्तियारमा लाग्छ यो मुद्दा, अख्तियारमा मुद्दा लाग्ने कुरा हो यो। सरकारको चाहिँ तपाईँको चाहिँ ऊर्जा मन्त्री हुने, सरकारको चाहिँ पैसाले चाहिँ प्लेन चढ्ने अनि जाने चाहिँ पार्टीको कार्यक्रममा मिल्छ यो?
यो गैरदलीय सरकार भन्ने, दलको नेतृत्व गर्ने, तर छदमवेशबाट।
गैरदलीय सरकार भन्ने हो, गैरदलीय सरकार भन्ने, अनि त्यसपछि चाहिँ उनी आफै दलको छन्। अनि त्यहाँ एउटा अर्को उनलाई मन्त्रालय पनि कस्तो चाहिने भन्दा भाइदेखि लिएर कान्छो ससुरासम्म के केसम्म सबै ठेकदारहरू, हार्डवेयरका मालिकहरू होइन, ठुला ठुला हार्डवेयरका मालिकहरू, अनि चाहिँ तपाईँको चाहिँ उनीहरूका सेयर पनि चाहिँ तपाईँको चाहिँ ठेकदार ठेक्कापट्टाका कुरादेखि लिएर हाइड्रोमा सेयर। अनि कुलमान घिसिङलाई मन्त्रालय पनि कुन चाहिने भन्दा चाहिँ तपाईँको भौतिक पूर्वाधार चाहिने, सहरी विकास चाहिने, हेर्नुहोस् है। अनि ठेक्का पनि 16.5 अरबको तोडी पनि सके उनले, कसलाई दिनको निमित्त हो। उनले सबै चुनाव खर्च अहिले चाहिँ मेलोमेसो गर्दैछन्। हेर्दै जानुहोला, अब नयाँ आएर रबि लामिछाने प्रधानमन्त्री हुने हैसियतमा पुगे भने अथवा पुरानो म काङ्ग्रेस र एमालेको गठबन्धन भएर मैले सुनेअनुसार ओलीले अस्ति भने पनि छन्, शेरबहादुर देउवासँग त्यत्तिकै भेट भएन, अर्थपूर्ण भेट छ, केही दिनमा देखिन्छ भनेका छन् नि उनले। मैले सुनेअनुसार 90 र 75 सिट बाँटिसके उनीहरूले आगामी निर्वाचनको निमित्त। नेपाली काङ्ग्रेसलाई 90, एमालेलाई 75 गरेर 165 निर्वाचन क्षेत्र उनीहरूले बाँडिसके। र उनीहरूले के सोचे भन्दा एक्ला एक्लै लड्ने हो भने हामीले एक ठाउँबाट पनि जित्दैनौँ। काङ्ग्रेसको एउटा सुनिल शर्माले जित्छन्, अरू कसैको पनि जमाना जफत हुँदैन, बाँकी रहँदैन। एमालेको त जित्ने मान्छे पनि छैन भनिसकेपछि उनीहरूले त्यहाँ गठबन्धन गरिसके। केपी ओलीले यति ढाडा दिइसकेपछि शेरबहादुर देउवाले अन्तिम पटक उठ्छु भने हो र आर्जु राणाले पनि कैलालीबाट उठ्छु भने हो, एमालेको सहयोग भयो भने त जितिन्छ हेर्नुहोस् है भनेर। त्यो परिस्थिति भयो भने नि यो अहिले जति सफेद झुटहरू होइन यो सबै गरिरहेको छ नि कुलमान घिसिङले, पहिलो जेल जाने पालो कुलमान घिसिङको हुन्छ।
अब जेल जाने पालो कुलमान घिसिङको हो
हो, पुरानो फेरि पुरानै आयो भने नि, पुरानै आयो भने पहिलो जेल जाने पालो कुलमान घिसिङको हुन्छ। किन भन्दा
होइन? रविजी आउनुभयो भने नहाल्ने, यत्रो छदम भेष कुरा गर्ने आफ्नो नाल नाताबाट।
होइन यस्तो हो, नयाँ आए पनि गल्ती गरेको छ भने त काहीँ च्याप्ने कुरा भएन, त्यो त फाइल पल्टाइहालिन्छ। तर पुरानो आयो भने चाहिँ पहिलो नै होइन प्रधानमन्त्री हुने बित्तिकै सर र सबैलाई बोलाएर ल कुलमानको चाहिँ के छ स्थिति, हिस्ट्री चेक। अब किन अख्तियारमा त अहिले पनि मुद्दा छ उहाँको त होइन, अख्तियारमा त पुगेको छ नि त्यो ट्रान्समिटर के लाइनको सन्दर्भमा त्यो ट्रान्समिटर बक्स पड्काउने किन्ने ल्याउने अहिले सब कुहाएको रहेछ, धेरै कुरा त देखियो नि होइन।
हो हो हो।
त्यति बेला हामीले चाहिँ तपाईँको चाहिँ कमसेकम बत्ती दिएका छन्, बत्ती दिएको कारणले गर्दाखेरि अलिअलि खाउन् भनेर छोडिदिएको हो क्या, सबै जनताले त्यही भने के। अरूले 95 खाएर 5 काम गर्थे, कुलमान घिसिङले 50 खाएर 50 काम गरेका छन्, जो बत्ती दिएका छन् छोडिदिउँ होइन, मुवा काट्नेले हात चाट्छ भनेर छोडिदिया हो। तर त्यो त राज्यले त छोड्दैन फेरि। त्यो हुँदाखेरि अब चाहिँ तपाईँको
कुलमान घिसिङ जेलको तयारी गरेर बसे हुन्छ।
कुलमान घिसिङ अब नखु नै जानुपर्ने हो कि दिल्ली बजार जानुपर्ने हो, कहाँ जानुपर्ने हो, बरु त्यो र अहिलेदेखि रिहर्सल गरेर बसे हुन्छ।
हस् हेमन्तजी, अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद, नमस्कार।